नमस्कार अनि स्वागत छ। म व्हिलचेयर यात्री राम बहादुर तामाङ। आजको भिडियोलाई पनि हजुरहरूले हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ यो भिडियो तपाईहरुको माझमा राखेको छु। यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनुहोला। रमेशले सीतालाई भेटेर आफ्नो मनको कुरा गर्न गएको थियो, तर वास्तविक कुरा सीतासँग भेट भएपछि थाहा हुन्छ कि त्यस पछाडि रमेश साह्रै दुखी भई मनको कुरा मनमै थाती राखी घर फर्किन्छन्। उता नवीनले चाहिँ मलाई सृष्टिले धोका दियो, किनकि म सानो जात भएर होला भनेर, यदि मसँग विवाह गर्न मन्जुर छैन भने तिम्रै घरको दलिनमा झुन्डेर मर्छु भनेर धम्की दिँदै दलिनमा झुन्डिन खोज्छन् नवीन। उता सीताका आमा र बाजेको पनि मन एक भएर घरबार बसाल्ने विचार गर्दैछन्। अनि गरिमाले कपाल भुत्लाइरहेको बेला सीताले बाटोमा देख्छन्। त्यस पछाडि उहाँ अझै पनि मेरो लोग्ने हो, उहाँलाई हप्काउने कुट्ने थाहा पाए सिधै पुलिस लिएर घरमा आएर चौकीमा हालिदिन्छु भनेर गरिमालाई धम्की दिन्छन् सीताले। त्यो धम्कीले सासू ससुरा नन्दलाई माया गर्छन् भने जगतलाई चाहिँ भन्छन् कि अब तिमीले आफ्नो जागिर फिर्ता लिई सीतालाई पत्ता साफ गर्नुपर्छ, त्यसको लागि पैसाको खोलो बगाउँछु भनेपछि जगतले हेडमास्टर कहाँ गएर मेरो जागिर मलाई फिर्ता चाहियो, यदि फिर्ता भएन भने म कानुनी लडाइँ लड्न बाध्य हुन्छु भनेर धम्की दिन्छन् हेडमास्टरलाई। दर्शकबिनहरू, के अब जागिर